त्यो सहयोग गर्नुपर्छ,
सुवास सरलाई सोधौँ न एनआइसी एसियाको बारेमा।
ल्याउनुपर्छ।
उहाँले राम्रै कुरा थाहा के हो यथार्थ भ्रम यथार्थ?
साथीभाइहरूको झुटो बोलेर साथीभाइहरूको दुई चार पैसा अलिकति नाफा गरेर काम छैन, सत्य कुरा चाहिँ ल्याउनुपर्छ।
ल हाम्रो हमाल सर नि आए जस्तो छ त, हाम्रो यो सेभेनको अध्यक्ष, पूर्व अध्यक्ष। Saila sir, why you going down?
ल अब यो विषयमा सुवास सर हेर्दै हुन्छ नि होइन?
हेर्दैछु। केही होइन, हेरिसकेँ, केही होइन। शीर्षक राम्रो भएन, एनआइसिएसएको पतन भन्ने भएन, त्यो पतन लेखेर गलत हो होइन, शीर्षक भएन। पतन भनेको सकिएको भन्ने बुझाउँछ होइन। अब नेपालको मिडियाहरू हुन्, अब कसले हेरेको।
हजुर सुवास सर, हजुर कन्टिन्यू गर्नु।
हजुर, त्यही कारण एनआइसिएसएको पतन भन्ने टपिक चाहिँ मिलेन। पतन भन्ने एनआइसिएसएको बिजनेस गिरावट भनेर चाहिँ मिल्यो। पतन भनेको चाहिँ सकिएकोलाई मात्रै पतन भन्छ, राणा शासकको पतन भन्ने हो। पतन भन्ने शब्द चाहिँ अब नेपालको मिडिया हुन्, अब कहाँ विज्ञापन दिएनन्, के कुरा गर्यो भने अब केही कुरा सत्यता पनि छ होइन। भनेको अर्थतन्त्र नाजुक हुँदा ऊ मात्रै होइन, सबै कमर्सियल ब्याङ्कहरूलाई अब जस्तै हेर्न मिल्छ नि त। एनएमबी ब्याङ्कले दिएन होइन, कुन कुन ब्याङ्कले दिएन नि त, घोषणा गर्न सकेन। सिद्धार्थले 4 मात्रै गर्यो, एनआइसिसीले गर्न सकेन, त्यो त छ नै, त्यो त रियालिटी बेसको कुरा हो नि। अब गैर ब्याङ्किङ सम्पत्ति थुप्रो
तर भित्र जे लेखेको छ त्यो त यथार्थ नै छ नि होइन सुवास सर? त्यो कतिपय कुराहरू त भित्र लेखेको कुराहरू त अलिकति मेहनत गरेर लेखाएको होइन?
भित्र कति कुरा त शीर्षक भएन नि त, जस्तै नेपालीले त ऊ पढ्दैन नि त, भित्र पढ्दैन नि त, पतन लेख्यो भने पतन भनेर पतन मात्रै पढ्छ नि त। बिजनेस गिरावट भएकोले त 800को चिज 400मा पाएको हो त, नत्र त किन 400मा पाइन्थ्यो त, 1600 पुगिहाल्थ्यो त।
त्यही भएर यिनीहरूले पतन लेख्दै आउनु कि लेख्न चाहिँ पतनै लेख्दै।
होइन, यो चाहिँ नेपाली यो अङ्ग्रेजी पेपरमा आएको रहेछ सर, त्यसैलाई नेपाली ट्रान्सलेट मात्रै हो।
ए अँ, हिमालय टाइम मलाई थाहा छैन यो मिडियाको बारेमा। मिडियामा विज्ञापन माग्छन्। अब एनआइसिएसएलाई अहिले ऋण पनि दिनु छैन, डिपोजिट पनि लिनु छैन, विज्ञापन दिन खोज्दैन। विज्ञापन दिन पहिला पहिला एनआइसीले बिगारेकै हो। एनआइसिएसएले के बिगारेको भने विज्ञापनमा ठुलो खर्च नै गरेको होइन, टप गरेको। अब विज्ञापन पाइरहेको ठाउँमा व्यापार छैन अहिले पत्रिकाको पनि, अनि नेगेटिभ कुरा लेखाएर विज्ञापन माग्ने हो सबैको कुरा। यो अब यो त मलाई थाहा छैन, थाहा भयो भनौँ न, पोहोर सालदेखि चाहिँ मजाले थाहा भयो। अब उनीहरू पनि बार्गेनिङ गर्ने रहेछन् भनेर चाहिँ थाहा भयो। अब मिडियाले यसरी थर्काउँदो रहेछ मिडिया विज्ञापनमा भनेर। अब कर्पोरेट कल्चरहरू छैन नि त मिडियामा, त्यही कारण मिडियाको कोही साथीहरूले चाहिँ लेखेको होला शीर्षक पतन भनेर। अब एउटा व्यक्तिले लेखेको त हो नि होइन, व्यक्तिले लेखेको, राष्ट्र ब्याङ्कले लेखेको त चाहियो कि राष्ट्र ब्याङ्कको आफ्नो बुलेटिनमा एनआइसिएसआईको पतन भनेको त चाहियो कि मलाई, हामीलाई अनि मात्रै पतन हो कि व्यक्तिले त होइन। अरू देशको ब्याङ्क टाँट पल्टेको बेला पनि एनआइसिएसआईको राम्रै छ भनेर म लेख्न लगाइदिइहाल्छु। अर्को मसँग पनि आफ्नो अनलाइन खबर छ एउटा होइन, भोलि लेखाइदिन्छु, त्यसलाई सर्ट पठाइदिन्छु होइन, केही फरक पर्ने।
अर्थ सरोकार हो सर?
अर्थ सरकार होइन, अर्को छ, मेरो आफ्नै छ।
अर्थ सरोकार।
म आफै प्रबन्ध निर्देशक भएको पत्रिका छ नि त, पूर्वमा चल्छ नि त।
त्यही त, अनि यो हिमालयन टाइम्सको चाहिँ यो नेपाली अनुवाद गर्नुभएको रहेछ हाम्रो जुक्ति सरले होइन सर?
होइन त्यो हो।
यो चाहिँ अङ्ग्रेजी न्युज थियो।
अब यस्तो गैर ब्याङ्किङ सम्पत्ति थुप्रेको छ भनौँ भने भारतभन्दा चाहिँ कमै हो फेरि होइन, भारतभन्दा चाहिँ कम थुप्रेको छ नेपालका गैर ब्याङ्किङ सम्पत्तिमा। अन्तर्राष्ट्रिय वा भारतीय वा नजिकका देश बङ्गलादेशहरूसँग तुलना गर्ने भए एनपिएल चाहिँ नेपालकै थोर छ फेरि पनि होइन, नेपालकै थोर छ एनपिएल। अब हिजो अस्ति पहिला पनि एनआइसिसीले एउटा गल्ती गरेकै हो। किन गल्ती गर्यो? नेगेटिभ कुरा निकालेर उसको ठुल्ठुलो 12-15% वा 12-13%को एफडी बचाउनु रहेछ होइन, बचाउन लागि नेगेटिभ लेख्न लाग्यो अरे ब्याङ्कले आफै। अब पैसा अहिले 4% 5% पैसा प्रशस्त छ, 12%को एफडी किन दिने? अनि उसले आफै ब्याङ्कले तपाईँको 12%को पैसा छ, ब्याङ्क त डुब्छ होला भनेर कर्मचारीले समेत एउटा पैसा झिकाएको रहेछ क्या, 12%को पैसा निकाल्न लगाएको रहेछ।
निकाल्यो मान्छेले त 1.5 करोड रुपियाँ 12%को, ब्याङ्कलाई त फाइदै भयो त्यसो गर्दाखेरि होइन। कर्मचारीले निकाल्न लायो सर मलाई त भन्छ अब। अनि मैले त सोधेँ, अरे कर्मचारीले ब्याङ्क डुब्छ भने कसरी निकाल्न लागेछ? पैसा भनेको त एफडीमा रहेछ नि त, 12%, 12%को पैसा बचाएछ हेर्नुहोस्। त्यस्तो पैसा 12, 14 करोड या 18 करोड एनआइसी एसिया भनेको चतुर खेलाडी भयो कि एनआइसी एसिया बाठो भयो त, गर्नु चाहिँ हुँदैन, नहुने काम हो। अब हिजो अस्ति अप्ठ्यारो पऱ्यो भनेर 11-12मा पैसा लिएका छन् हेर्नुहोस् 1-2 वर्ष अगाडि, अहिले पैसा 5-6% फाला फाल्छ। त्यो 11-12%को पैसा बचाएर लान पाए हुन्थ्यो भन्ने धारणा चाहिँ धेरैको छ होइन, धेरैवटा ब्याङ्कको छ, उसको एनआइसीको मात्रै छैन। त्यो चाहिँ ब्याड कल्चर हो। अहिले एकजनासँग पैसा छ, मलाई चलाइदिनु पैसा भने, अनि मैले भने तपाईँको पैसा मलाई ब्याङ्कले 8% 9% दिन्छ, म तपाईँको पैसा चलाएको भनेको 10%मा चलाउँछु भन्ने मैले, कोही मेरै साथी हो तर ऊ चाहिँ लन्डन बस्छ, 10%मा हाम्रो मामाले यहाँ पैसा राखेका छन् 11%मा राखिरहेका छन्, ब्याङ्कको ब्याज खाइरहेका छन्, ब्याङ्कमा राख्दाखेरि तपाईँलाई व्यक्तिगत 10% भन्यो क्या उसले मलाई, सही कुरा हो नि त। उसले 2-3 वर्ष अगाडि नै 6 वर्षको लागि राख्यो भने त 11% पायो होला ब्याज, अहिले राख्यो भने त अहिले त व्यक्तिगत 11 5 वर्ष राख्यो भने पनि 6-7%भन्दा माथि दिँदैन होइन। अब त्यस्तो मान्छेले पहिल्यै राखेको पैसालाई चाहिँ निकाल्यो भने त ब्याङ्कलाई त बेनिफिट छ, ब्याज निकाल्यो भने पनि बेनिफिट छ। अहिले एफडी बचायो भने कुनै प्रकारको ट्याक्स लिँदैनन् क्या ब्याङ्कले, तपाईँलाई थाहा नै छैन होला। जस्तै कोहीसँग 10% 11%का पैसाहरू छन् ब्याङ्कको एफडी राखेको छ भने एफडी निकाल्दा जरिमाना तिर्नु पर्थ्यो नि, अहिले जरिमाना तिर्नु पर्दैन। एफडी आज निवेदन दिनु भरे एफडी तपाईँको एप्रुभ भएर आइहाल्छ कि। अहिले यस्तो छ नि सबै ब्याङ्कसँग पैसा धेर भएर अनि संस्थागतका पैसा लिएन क्या अहिले खास ब्याङ्कहरूले होइन। कतिमा लिएन भन्नुहुन्छ, हाँस्नुहुन्छ, 4%मा लिएन नि, फेरि 4%मा पनि लिएन होइन। यहाँ हिजो अस्तिको शुक्रबार एउटा क्यापिटलमा कुरा चलिरहेको थियो, त्यसको पिएमएस चलाउनु पर्ने भयो, 12 अर्ब रुपियाँ पैसा रहेछ भनौँ होइन। अब सिआइटीको भने मैले त्यस्तै संस्थाको भनौँ, किन भनेको ब्याङ्कले पैसा ब्याजमा लिनै मानेन। अब यो ब्याङ्कसँग पैसा छन्, अब राष्ट्रिय ब्याङ्कले तल्लो तहको यो 3%लाई त्यही कारण घटाएको भए ब्याङ्कहरूले एफडीलाई 4 वा 2.5-3मा झारिदिन सक्थे। यो 3को झारेन, ब्याज दर तल झारेन नि, बचतको ब्याज 3 नझारेपछि त एफडीको ब्याज त 4-5 त राख्नै पर्यो। अब 5मा पैसा राखिरहेको भने लिन त आउनु पर्यो नि कोही न कोही ऋणी। पैसा लिन आउने ऋणी नभएपछि के गर्ने? लगभग 600 अर्ब रुपियाँ राष्ट्रिय ब्याङ्कमा त्यसै छ होइन। अब त्यो 600 अर्ब ऋण चलायो भने पनि ऋण जाँदैन नि, फेरि नेपालको ऋण चाहिँ त्यो पैसा घुम्छ क्या। सपोज तपाईँले ऋण चलाउनु भयो अनि पैसा झिकेर नबिलबाट ऋण चलाउनु भयो 1 करोड, तपाईँले 1 करोड लेख्नुभयो, जग्गा किन्नुभयो मेरो भन्दा मसँग त पैसा छ नि त फेरि 1 करोड म त अर्को ब्याङ्कमा लगेर राख्छु नि त, फेरि डिपोजिट बढ्छ क्या। पहिला पहिला चाहिँ के हुन्थ्यो, यहाँका पैसाले बाह्य सामान किनिन्थ्यो, गाडी किनिन्थ्यो, के किनिन्थ्यो र पैसा आउँथ्यो। अहिले मान्छेले बाह्य कुरा किनिरहेको छैन। अहिले त हाम्रो सञ्चित बढेको छ नि त। यस्तो डलर जब राष्ट्रिय ब्याङ्कमा झिकिन्छ, नेपाली नोट गरेर राष्ट्रिय ब्याङ्कमा थन्किन्छ क्या, राष्ट्रिय ब्याङ्कमा गएर थन्किन्छ। यहाँ त नेपाली पैसा घुमेकै घुमै जान्छ क्या। डिपोजिट एउटाकोबाट निक्लिँदाखेरि अर्को ब्याङ्कको डिपोजिट बढिरहेको हुन्छ कि जग्गा किनबेच भयो, सेयर किनबेच भयो भने, सेयर किनबेच भयो भने त अर्कोसँग पैसै हुन्छ नि त। अब केही न केही पैसा चुहाडो भएर बाहिर पनि जान चाहिँ सक्छ है। त्यसकारण यस्तो न्युजको पछि होइन, अब न्युजको अब राष्ट्रिय ब्याङ्कले त्यत्रो राखेको पछि भएन भने अब मलाई त लाग्छ तपाईँहरू सबै ट्रेडरै ट्रेडर हुनुहुन्छ भने त भोलि सर्किट हान्नुहुन्छ कि जस्तो लाग्छ। किनभने राष्ट्रिय ब्याङ्कले 6 महिनाको लागि भनेर कारवाही गरेको एउटा के थियो कर्णाली विकास ब्याङ्कलाई, त्यसको न्युजको भोलिपल्ट सर्किट लगाइदियो। अब यो सर्किट लगाउनको लागि आएको हो कि भनेर पो लागिरहेछ मलाई शङ्का। त्यस्तो त होइन नि होइन, सर्किट लगाउनु हुन्छ नि फेरि धेरै साथीहरू त यस्तो न्युज आयो भने त। अनि यदि ट्रेडर रहेछ भने त फेरि यो किन हेरेको होला? सबै कम्पनीको ब्यालेन्स सिट नहेरिकन कारोबार गर्ने, यो एनआइसिएसएको चाहिँ ब्यालेन्स सिट हेर्छन् जतिखेर पनि, फेरि यो चाहिँ के भएको होला जस्तो लाग्छ कि मलाई। आज इन्टरभ्यू पनि भनेको छु मैले होइन। त्यसकारण टेन्सनको केही काम टेन्सन तनाव लिनु भएन। एनआइसिएसले ऋण र डिपोजिट दुइटै घट्यो त के फरक पर्यो, टेन्सनको कुरा त होइन नै। अब एउटा कुरा भयो भने टेन्सनै कुरा हो, यो त टेन्सनको कुरा त हो होइन। तपाईँले याद गर्नुभएको थिएन, विष्णु बसाले एक वर्षदेखि भनिरहेको थिएँ, ब्याङ्कहरूको नयाँ पैसा चलेन अर्थात् ऋण खाने नयाँ मानिस आएन भने ब्याङ्कहरूको कमाइ चाहिँ घट्छ भने यो त सत्य हो नि त, रियालिटी हो नि त। यो 600 करोड अर्ब रुपियाँ यदि ऋण गयो भने त्यो ऋण जान थाल्यो 900 करोड हुन्छ, 900 अर्ब त्यही पैसा हुन्छ कि एउटाले ऋण खान लान्छ, अर्कोपल्ट लगेर ब्याङ्कमै लगेर लान्छ क्या। पैसा त हामी कोही घरमा सिरानी राख्दैनौँ, ऋण लिएर आएर पनि होइन, गाडी किन्दा मात्रै बाहिर पैसा जान्छ, सेयर किन्नु यहीँ घुम्छ पैसा, सेयर घुम्दाखेरि 95-96% यहीँ घुम्छ, घर जग्गा किन्दाखेरि लगभग 90-92% पैसा यहीँ घुम्छ, अलिकति पुँजीगत लाभ करमा सरकारको हातमा जान्छ होइन, अलिअलि लेखनदास मालमा जान्छ होइन, नत्र त र मेटेरियल यहीँ भयो भने त। अब फ्याक्ट्री लगाउँदाखेरि चाहिँ पैसा एलसी खोल्दा चाहिँ विदेश जान्छ, गाडी खोल्दा चाहिँ एलसीहरूको खोल्दा चाहिँ विदेश जान्छ पैसा होइन। त्यस कारण पैसा त डिपोजिट भएर यहीँ घुमिरहेको चाहिँ हुन्छ है। अब त्यो गयो भने यसले के के बेनिफिट गर्छ भन्नुहुन्छ भने के केलाई हिट गर्छ, कसरी अर्कोलाई बेनिफिट गर्छ भने सपोज ब्याङ्कले अहिले पैसा दिन सक्यो भने टोटल डिपोजिटकै 10% बढी दिन सक्छ क्या। टोटल डिपोजिटको 10% ऋण दिनु भनेको टोटल एनपिएल चाहिँ 10% घट्नु, फेरि यो चाहिँ गुड लन हुन्छ नि त। अब यो भोलि गएर ब्याड होला तर अहिलेको लागि गुड हुन्छ कि एक वर्षको लागि। अनि त्यो टोटल एनपिएलमा फेरि यसले पनि भाग लिँदाखेरि त्यो एनपिएल घट्छ, यस्तो हुन्छ नि त। यस्तो क्यालकुलेसन भइरहेको हुन्छ नि त। अहिले किन एनपिएल बढ्यो भन्दाखेरि एनपिएल जति पुरानो ब्याङ्क भयो त्यति बढ्दै जान्छ नि, नयाँ खोलेको ब्याङ्क भए बढ्नै बढ्दैन है, नयाँ खोलेको ब्याङ्कसँग भर्खर नयाँ हुन्छ होइन। पहिला नबिल ब्याङ्कको एनपिएल बढी भएको थियो, अनि सिटिजन गोर्ख यो 65 सालमा खोलेको बेला भाउ खुलेर 180-90तिरबाट खुलेर 580तिर पुगेको थियो कि यो आइपिओमै ग्लोबल ब्याङ्कको। अनि यसको ब्यालेन्स हेर्दा एनपिएल छैन, वा हो कति राम्रो एनपिएल पनि छैन, गैर ब्याङ्किङ सम्पत्ति पनि छैन भन्थ्यो कि मान्छे ग्लोबल ब्याङ्कको। अरे खुलेकै त 6 महिना 1 वर्ष भयो, लिलाममा चढाउनु पर्दैन नि त, पुरानो पुरानो ब्याङ्कको हुन्छ नै होइन, पुरानो पुरानो ब्याङ्कको हुन्छ। अब ऋणी राम्रो भएको हुनाले वा छिट्टै ग्राहक टु ग्राहक मिलाइहाल्ने हुनाले आफ्नो पनि सम्पत्ति घर जग्गामा इन्भेस्ट नगर्ने टाइपको भएको हुनाले स्ट्यान्डर्ड चार्टर्डको एनपिएल वा गैर ब्याङ्किङ सम्पत्ति न्यून छ जस्तो मलाई लाग्छ। न त अरू ब्याङ्कको एक दुई चार अर्ब दुई चार अर्ब हुन्छ, यतिखेर घर जग्गा लिलाम पनि गइरहेको छैन। तथापि नेपालमा घर जग्गाको भाउ अलिअलि आउन खोजे जस्तो अलिअलि किनबेच भएको चाहिँ राज्यको ढिकुटीमा चाहिँ राज्यको ढिकुटीको रासोबाट हेर्दा चाहिँ त्यो देखिन्छ। अब लिलामीहरू चाहिँ सकार्न थाल्यो भने फेरि त्यो बेनिफिट देख्न चाहिँ सकिन्छ। टाइम टाइम लाग्छ नि त, सम्झ एकै दिनमा छुमन्तर गरेर फन्डामेन्टल बन्दैन क्या, फन्डामेन्टल बन्न टाइम लाग्छ, मजबुत बन्दै जान्छ, यी मजबुत चाहिँ हुन्छन् है। धन्यवाद।